प्यारो विद्यार्थीहरूलाई पुनः यो कक्षामा स्वागत र तिमीहरू समक्ष फेरि म एउटा पाठ लिएर आएको छु र म तिमीहरूलाई पढाउने कोसिस गर्छु, बुझाउने कोसिस गर्छु र आशा राख्छु तिमीहरूले इमान्दारीपूर्वक यो जुन चाहिँ युट्युबमा अपलोड गरेको मेरो यो तिमीहरूलाई पढाएको एउटा स्टुडेन्टलाई पढाएको एउटा भिडियो छ, यसलाई राम्ररी मनन गरेर, राम्ररी हेरेर, राम्ररी बुझेर तिमीहरू आफ्नो पठन पाठन क्रियाकलापलाई अघि बढाउँछ भन्ने आशा राख्दै म तिमीहरूलाई पुनः स्वागत गर्दै म अब पाठ पढाउन गइरहेको छु। र तिमीहरूले यहाँ अलरेडी लेखेको देख्यौ र तिमीहरूले एउटा मनमा छाप छोडिसक्यौ अथवा तिमीहरूले एउटा गेस गरिसक्यौ कि आज कुन पाठ हामी पढ्दैछौँ र कुन पाठ पढ्नेवाला छौँ, त्यो तिमीहरूले बुझिसक्यौ। र आज हामी एउटा एकांकी नाटक गौतम बुद्ध पढ्न गइरहेको छौँ र यस नाटकको नाटककार हुनुहुन्छ पूर्ण राई र पूर्ण राई हाम्रो शिक्षा विभाग, सिक्किम सरकार शिक्षा विभागमै संलग्न हुनुहुन्थ्यो। एउटा अधिकारीको रूपमा, शिक्षा विभागको एउटा अधिकारीको रूपमा संलग्न हुनुहुन्थ्यो र उनले लेखेको यो जुन चाहिँ नाटक छ गौतम बुद्धको एउटा जीवनमा आधारितलाई उहाँले एउटा एकांकी नाटकको रूपमा उतार्नु भएको छ। त्यही आज हामी पढ्न गइरहेको छौँ। र प्रथम त नानी हो, तिमीहरूलाई म यस पाठमा भएको कतिपय कठिन शब्दहरू र अपरिचित शब्द अर्थात् तिमीहरूले पहिलापल्ट सुनेको शब्द हुन सक्छ, त्यसको म माने अर्थात् अर्थ म बताउने कोसिस म गर्छु। र तिमीहरूले खाता र डट पेन ल्याऊ र तिमीहरूलाई कठिन लागेको शब्द अर्थात् नौलो शब्द जान्न उत्सुक भएमा म यहाँ जुन चाहिँ अर्थ बताउँदै जान्छु तिमीहरूले लेख्दै जाऊ। र पहिला एउटा कुरा म तिमीहरूलाई भन्न चाहन्छु, हामीले जबसम्म ठिकसँग हामी उच्चारण गर्दैनौँ, ठिकसँग शब्दको अर्थ हामी जान्दैनौँ, तबसम्म हामी पठन गर्न सक्दैनौँ र हामी भाषामा कमजोर भएर जान्छौँ। यसर्थ हामीले उच्चारण र शब्द साथसाथै शब्दको अर्थलाई हामीले जान्नु जरुरी छ। र म भन्दै जान्छु, तिमीहरू सुन्दै जाऊ। कण्ठ, कण्ठ भनेको यो गला घाँटी, कण्ठ, कण्ठ भनेको गला घाँटी। मृदु, मृदु भनेको मिठो। तान, तान भनेको सङ्गीतको धुन। हामी सङ्गीत सुन्छौँ र त्यसको धुनलाई तान भनेर भनिन्छ। र मादक, मादक भनेको नसा लागेको जस्तै, नसालु पदार्थ खाएर नसा लागेको जस्तै। सावधान, सावधान भनेको होसियार, सावधान भनेको होसियार। र जिज्ञासापूर्वक, जिज्ञासापूर्वक भनेको चाहिँ जिज्ञासा भनेको जान्ने इच्छा र पूर्वक भनेको सित, अर्थात् जिज्ञासापूर्वक भनेको जान्ने इच्छा सित। त्यस पश्चात उदार, उदार भनेको खुल्ला, ठुलो हृदय भएको, ठुलो मन भएको। र प्रस्थान, प्रस्थान भनेको एक ठाउँदेखि अर्को ठाउँ जाने कार्य, काम, जाने काम। र त्यसको ठिक उल्टा चाहिँ आगमन हुन्छ, आउने काम। आउने कामलाई आगमन भन्छ, जाने कामलाई प्रस्थान भन्छ। पीडा, पीडा भनेको दुखाइ, चोटपटक लाग्दा जुन चाहिँ हामीलाई पीडा हुन्छ, मनमा पनि हाम्रो चोट लाग्दाखेरि जुन चाहिँ पीडा हुन्छ त्यो दुखाइ हो र पीडाको अर्थ चाहिँ दुखाइ। र क्षितिज, क्षितिज भनेको आकाश र धरती जहाँ हामी मिलेको देख्छौँ, माथिको आकाश र तलबाट जुन चाहिँ धरती गएको हुन्छ त्यो जुन चाहिँ मिलेको हुन्छ त्यो मिलेकोलाई हामी के भन्छौँ? क्षितिज भनेर भन्छौँ। हिंसा, हिंसा भनेको काटमार, काट्ने काम, मार्ने काम, पशुहरूलाई मार्ने काम, मान्छेलाई पनि मार्ने काम, हत्या गर्ने काम, वध गर्ने कामलाई हिंसा भनिन्छ। स्वच्छन्द भनेको बन्धन रहित, नबाँधिएको, कुनै पनि कुराले नबाँधिएको, खुल्ला रूपले हिँडडुल गर्न सक्नेलाई स्वच्छन्द भनिन्छ। र प्रहार, प्रहार भनेको धारिलो हतियारले हिर्काउनु, धारिलो हतियारले हिर्काउनु। र कलह, कलह भनेको झगडा, कलह भनेको झगडा, तिमीहरूमा चाहिँ के को कलह भनिन्छ नि, र त्यो झगडा, त्यसको अर्थ चाहिँ भयो झगडा। र अझै म तिमीहरूलाई अरू मानेहरू म भन्नेछु। र यातना, यातना भनेको पीडा, शास्ति, कष्ट दिनुलाई यातना भनिन्छ। पीडा दिनु, शास्ति दिनु, कष्ट दिनु। सुगन्ध, सुगन्ध भनेको मिठो बास्ना। तृप्त, तृप्त भनेको तिर्खा मेट्ने काम, तिर्खा मेटिनुलाई तृप्त भनिन्छ। सौन्दर्य, सौन्दर्य भनेको सुन्दरता। नेपथ्य, नेपथ्य भनेको पछाडिबाट, जुन कुरा हामी देख्दैनौँ तर त्यहाँबाट आएको आवाज आदिलाई नेपथ्यको आवाज भनिन्छ। र निर्दय, निर्दय भनेको नि जोग दै, नि जोग दै मिलेर चाहिँ निर्दय भएको हो। र नि भनेको नभएको, दै भनेको दया, र निर्दय भनेको दया नभएको अर्थात् माया नभएको। निरीह, निरीह भनेको चेतना शक्ति नभएको, ज्ञान नभएको, ज्ञानको विकास नभएको, यस्तोलाई निरीह भनिन्छ। पशु प्राणीमा हामी जति बुद्धि हुँदैन, हामी जति ज्ञान हुँदैन, र ती पशु प्राणी चराचुरुङ्गीलाई हामी निरीह भन्छौँ। हामी निर्मम, निर्मम भनेको माया ममता नभएको, जसरी निर्दयी अघि हामीले भन्यौँ त्यसरी नै यहाँ निर्मम, ममता नभएको, माया ममता नभएको। र अनुदार, अनुदार भनेको चाहिँ सानो विचार भनेको, उदार भनेको ठुलो, अ लगाएपछि चाहिँ अब के भयो त्यहाँनिर अनुदार, अनुदार, अनउदार, ठुलो मन नभएको। चातुर्य भनेको चतुरता, चलाक, चतुर्याई, त्यो बुझ्छौँ। आखेट भनेको मनोरञ्जनको निम्ति गरिने शिकारलाई चाहिँ आखेट भनिन्छ। र आमात्य, आमात्य भनेको मन्त्री र शासन चलाउने सातवटा अङ्गहरूमध्ये एउटा अङ्ग चाहिँ हो मन्त्री। र अर्को अन्तमा छ बेस, बेस भनेको राम्रो, अति राम्रो, असल भनेको। र तिमीहरूलाई मैले यो जुन चाहिँ अर्थहरू बताएँ र यो अर्थहरू तिमीहरू अब यो गौतम बुद्ध पाठ पढ्दाखेरि हेर्दै जाऊ र यो मैले भनेको जुन चाहिँ शब्द र शब्दको अर्थहरू छ यसलाई मुनिबाट दाग लाउँदै जाऊ र पछि फेरि यसलाई तिमीहरूले हेरेर याद गर्नु। र यो एउटा एकाङ्की नाटक हो। एकाङ्की भनेको एउटै अङ्कमा सकिने नाटकलाई एकाङ्की नाटक भनिन्छ। र यो नाटक अघि मैले भने पूर्ण राईले लेख्नु भएको हो। र यहाँ के छ भनेदेखिलाई चाहिँ गौतम बुद्ध, गौतम बुद्ध त तिमीहरूले चिन्छौ, जो बौद्ध धर्मको संस्थापक थिए र उनलाई पहिला गौतम भनिन्थ्यो, सिद्धार्थ भनिन्थ्यो। तर जब उसले पछि बोधि प्राप्त गरे अथवा ज्ञान प्राप्त गरे त्यस पश्चात उनी बुद्ध भए। र यहाँ एउटा बगैँचामा भएको सानो घटनाको वर्णन गरिएको छ र त्यही सानो घटनालाई लिएर यो एकाङ्की नाटक तयारी गरिएको छ। र यहाँ पात्र पात्र छन् सिद्धार्थ, देवदत्त र सिद्धार्थको तीनजना परिचारिका, परिचारिका भनेको सेवा शुश्रूषा गर्ने नारी स्त्री तीनजना, र ती तीनजनाको नाम हो कञ्चनलता, माधुरी र सुनैना तीनजना परिचारिका, त्यस पश्चात गौतम बुद्धको पिता शुद्धोधन र अर्को उनको मन्त्री अमात्य, यिनीहरू पात्र पात्राहरू हुन्। र पात्र पात्रा भनेको चाहिँ नाटकमा खेल्ने जति पनि व्यक्ति हुन्छन् उनीहरूलाई पात्र पात्रा भनिन्छ। पात्र भनेको पुलिङ्ग, पात्रा भनेको स्त्रीलिङ्ग। र हामीले अब के बुझ्नुपर्छ भनेदेखिलाई कि एउटा हत्या अर्थात् मार्दाखेरि मार्नेको ठुलो अधिकार हुन्छ कि बचाउँदा बचाउनेको ठुलो अधिकार हुन्छ, यही कुरालाई लिएर यहाँ विशेष बहस भएको छ। र कथा यसरी अघि बढ्छ। राजकुमार उद्यानमा अथवा बगैँचामा डुलिरहेको हुन्छ बिहानको समयमा, प्रातःकाल भनेको बिहानको समय, बिहानको समयमा बगैँचामा डुलिरहेको हुन्छन् र उनको परिचारिकाहरू उनको पछि पछि आइरहेको हुन्छन्। र उनी डुल्दै डुल्दै जाँदाखेरि तीनजना परिचारिकाहरू गीत गाउँदै उनको अघि पछि डुलिरहेको हुन्छन्। र गीत यसरी गाइएको छ। फुल फुलले सज्यो वल्लरी वल्लरी वल्लरी, पग पगमा मुस्कान पोखाउँदै, मन मनमा उल्लास जगाउँदै, मन्जुला मन्जुला कली हेरिकन भमरा आज भुल्यो वल्लरी वल्लरी वल्लरी। चराले गान सुनायो अहो पूर्वमा लाली छायो, मस्त हुँदै अब पात पातमा नयाँ किरण झुल्यो वल्लरी वल्लरी वल्लरी। र त्यसरी उनीहरूले गीत गाउँछन्। र गीत गाइसकिसकेपछि उनीहरू एकअर्कामा बात मार्न थाल्छन् र उनीहरू भन्छन् कि राजकुमार आजकल एकदमै गम्भीर भएर केही वस्तुलाई, केही कुरालाई सोचिरहेको छन् भन्ने कुरा तीनजना परिचारिकाले एकअर्कामा वार्तालाप गर्छन्, बात मार्छन्। र आएर गौतम बुद्ध चाहिँ हातमा फुलको गुच्छा लिएर के भन्छन् भनेदेखिलाई यो फुलको गुच्छाहरू कति उदार ठुलो मन भएको, यिनीहरूले सुन्दरता चाहिँ आफ्नो लागि नराखेर यी रुखपात लहरा आदिले सुन्दरता चाहिँ आफ्नो लागि नराखेर अरूकै लागि सुन्दरता छर्छन् भन्ने कुरा गर्छ। यहाँबाट के बुझिन्छ भनेदेखिलाई चाहिँ गौतम बुद्ध, त्यति बेला त हामी सिद्धार्थ भनेर चिन्दछौँ, र उनी चाहिँ के थिए भने एउटा भावुक मानिस थिए त्यस समय, एउटा भावुक बालक अथवा एउटा छिटो थिए, उनी ठिटोलो उमेरमा थिए त्यस समय। त्यति नै बेला उसले के सुन्छ भनेदेखिलाई एउटा राजाहाँसलाई कसैले हिर्काएको र त्यो राजाहाँस छटपटाएर कराएको आवाज नेपथ्यमा सुन्छन् अथवा कतै त्यो टाढो त्यो आवाज सुन्छन्। सिद्धार्थले त्यो आवाज सुन्छन् र हेर्दा हेर्दै एउटा बाण रोपिएको राजाहाँस गौतम बुद्धको खुट्टामा आएर खस्छ। र उनी अति नै दयालु स्वभाव भएको व्यक्ति, छिटो, उनको मनमा दुःख हुन्छ र दुःखले भरिएर अति नै संवेदनशील भएर त्यो हाँसलाई उठाएर आफ्नो काखमा चेपेर राख्छ। र त्यसरी चेपेर राखिसकेपछि उनले के गर्छन् भनेदेखिलाई आफ्नो एउटा परिचारिकालाई यसको लागि पानी लिएर आऊ भनेर भन्छन्। र पानी लिएर आऊ र पानी लिएर त्योभन्दा अगाडि अलिकति कथा के छ भनेदेखिलाई कि नेपथ्यमा कसैले लौ खा मारे, लु त खा, मैले मारे यसलाई भन्ने आवाज आउँछ र त्यो आवाज पनि त्यहाँनिर गौतम सिद्धार्थले सुन्छन्। र गौतमले त्यो हाँसलाई उठाएर, निरीह हाँस भनेको त्यो एकदमै निरीहको अर्थ अघि मैले भनिहालेँ, त्यो हाँसलाई उठाएर आँखाबाट दुई थोपा दयाको, मायाको, करुणाको, करुणा भनेको एकदमै दयाको आँसु उनले चुहाउँछन्। उनी दुखी भएर आउँछन्, हाँसको दुःख देखेर उनी दुखी भएर आउँछन् र हाँसलाई सुमसुम्याउँदै उनले के गर्छन् भनेदेखिलाई, जाऊ परिचारिका सुनैना, यो यसको लागि के लिएर आऊ, अलिकति पानी लिएर आऊ र साथसाथै यसको लागि एउटा के गर, न्यानो ओछ्यान तयारी पारिदेऊ भनेर देवदत्तले आफ्नो परिचारिकालाई हुकुम दिन्छन्। त्यस पश्चात हाँसलाई उसले आफ्नो गालामा जोडेर के भन्छन् भनेदेखिलाई चाहिँ, तिम्रो पीडा सबै मलाई दिएर जाऊ, तिम्रो दुःखहरू सबै ए राजा हाँस मलाई दिएर जाऊ, बरु म दुःख पीर सहन्छु, तर तिमी के गर, उन्मुक्त भएर खुल्ला आकाशमा उड भनेर त्यो हाँसलाई भन्छन्। त्यति नै बेला देवदत्त रिसाएर आउँछन्, आक्रोशसँग भनेको एकदम रिसपूर्वक आएर के भन्छ, यो हाँस मलाई दिनुहोस् भनेर भन्छन्। देवदत्त चाहिँ को हो? गौतमको काकाको छोरा र उनीहरू सानोमा दाजुभाइ, र भाइले दाजुलाई के भन्छ, यो हाँस मलाई दिनुहोस्। र गौतमले दुःख मान्दै, भाइ तिमीलाई किन यो हाँस दिनु भन्दाखेरि यसलाई मैले मारेको भनेर भन्छन्। देवदत्तले त्यसो भन्छन्। र त्यति बेला गौतमले के भन्छन् भनेदेखिलाई चाहिँ, तिमीले मारेको हो तर यसको प्राण अझै पनि चलिरहेको छ। यसको प्राण चलिरहेको कारणले गर्दाखेरि यो हाँस अझै मरेको छैन र यो के मैले यसलाई बचाइरहेको छु र यो तिम्रो होइन, यो मेरो हो। यो प्रकारले दुईजना माझमा बहस हुन्छ र बहस हुँदै जाँदाखेरि तिमीले बाण हानेर यसलाई मार्न खोज्यौ तर यो मरेन, र मैले यसलाई बचाउनु खोजेँ र यसलाई बचाउनु खोज्दा यो बाँचिरहेको छ र यो मेरो हुन्छ। यो प्रकारको तर्क दुईजनामा चल्छ, दुईजना माझमा चल्छ। र यही बिच त्यति बेला देवदत्तले के भन्छन् भनेदेखिलाई चाहिँ, यो बाँचेको होस् या नबाँचेको होस् तर यसलाई मैले नै बाण हानेर झारेको त हो भन्दाखेरि गौतमले के भन्छ भनेदेखिलाई चाहिँ, यो माथि तिमीलाई बाण चलाउने के अधिकार, किन यसमाथि बाण चलायो भन्ने कुरा गर्दाखेरि देवदत्तले भन्छ हाँस्दै, अलिकति अट्टासपूर्वक हाँस्दै के भन्छ भनेदेखिलाई चाहिँ, यसको माथि अधिकारको कुरा गर्नुहुन्छ, जसरी एउटा सिंहको मृगमाथि अधिकार हुन्छ, सिंहको आफ्नो शिकारमाथि अधिकार हुन्छ, सिंहले आफ्नो खाने शिकारमाथि अधिकार हुन्छ, त्यसरी नै यो हाँसमाथि मेरो अधिकार छ भनेर भन्छ। र गौतमले के भन्छन् भनेदेखिलाई चाहिँ, तिम्रो हठधर्म, तिमी जिद्दी, हठधर्म भनेको जिद्दी, तिमी जिद्दी, तिमी जिद्दी नगर, र यदि तिमी जिद्दी गर्छौ भनेदेखिलाई चाहिँ जसरी तिमीले सिंहको अधिकार मृगमाथि हुन्छ, आफ्नो शिकारमाथि हुन्छ भनेको छौ भनेदेखिलाई म पनि यसलाई गाईको बाछालाई जसरी माउले रक्षा गर्छ, म पनि यसलाई म के गर्नेछु, रक्षा गर्नेछु भनेर गौतम बुद्धले अर्थात् गौतमले भन्छन्। र म प्राण उत्सर्ग गरेर भए पनि यसको रक्षा गर्छु। प्राण उत्सर्ग भनेका मेरो प्राण त्यागेर भए पनि म यसको रक्षा गर्छु र यो हाँस मलाई दिनुहुन्न भनेर फेरि देवदत्त रिसाउँछन्। म अवश्य दिँदिनँ भनेर गौतमले भन्छन्। त्यति बेला उसले यसको फल तपाईँले एक दिन भोग्नुपर्छ भनेर ऊ ब्याङ्चिँदै त्यहाँबाट जानु खोज्छ। र त्यति बेला गौतमले के भनेको छन् देवदत्तलाई, हेर देवदत्त, तिमी अहम नगर, तिमी घमण्ड नगर, मान्छेकोमा भएको बलको घमण्ड गर्नु हुँदैन। भगवान्ले हामी ईश्वरले हामीलाई यो हातमा बल दिएको छ, पुरुषको हातमा बल दिएको छ र त्यो बल चाहिँ के हो, दुरुपयोग गर्नुको लागि होइन, तर निर्बलमाथि अत्याचार गर्नको निम्ति होइन, तर सहायता गर्नुको निम्ति दिएको हो। हामीले गरिबको सहायता गर्नुपर्छ, हामीले निर्बलको सहायता गर्नुपर्छ, तर यो हातले हामीले अन्य अत्याचार, हामीले हाम्रो हातमा भएको बलले चाहिँ गरिब गुर्बाको निर्बलको हामीले अत्याचार गर्नु हुँदैन भनेर सम्झाउनु खोज्छन् र तिमीले ठन्डा मगजले सोच भनेर भन्छन्। र त्यति बेला देवदत्तले अलिक अपेक्षापूर्वक अथवा खिसी गर्दै भिक्षा भन्ने कुरा गर्छ है। म यति दानी छुइनँ, यसलाई म भिक्षा दिन चाहदिनँ। अब के भिक्षाको कुरा कसरी आयो भनेदेखिलाई चाहिँ म यसको निम्ति भिक्षा माग्छु, यो हाँसको प्राणको लागि म भिक्षा माग्छु र तिमीले यसलाई छोडिदेऊ भनेको छन्। र त्यति बेला देवदत्तले के भनेको छ, म त्यति दानी बन्नु चाहदिनँ, म त्यति फितलो पुरुष होइन, म त्यति लुइतामे मान्छे होइन, म एउटा कडा पुरुष हो भन्ने उसले परिचय दिन खोज्छ। देवदत्तले आफ्नो परिचय गौतमलाई दिन खोज्छ। र यसरी नै दुई बिचमा बहस चल्दै जान्छ, बहस चल्दै जान्छ। त्यति नै बेला अर्कोतिरबाट कसको आगमन हुन्छ, को आउँछन् त्यहाँनिर उद्यानमा, बगैँचामा को आउँछन् भनेदेखिलाई चाहिँ शुद्धोदन र आमात्य आइपुग्छन्। र शुद्धोदन र उसको मन्त्री त्यहाँनिर आइपुग्छन् र उनीहरूले त्यहाँको दृश्य देख्छन्। र गौतम र के अरे यता देवदत्त माझको झगडा चलिरहेको, बहस चलिरहेको उनीहरूले देख्छन्। उनीहरूले देखेर दुईजना जान्ने इच्छा लिएर जिज्ञासु भावले तिमीहरू माझ किन झगडा, के कुरा लिएर तिमीहरू माझ झगडा हुँदैछ भनेर सोध्छन्। र देवदत्तले के भन्छ भनेदेखिलाई मैले यसलाई मेरो चातुर्यले, मैले चलाकपन गरेर, मेरो कौशल देखाएर, मेरो ट्यालेन्ट देखाएर मैले यसलाई के गरेँ, आकाशबाट झारेँ भन्छ। र शुद्धोधनले बिचैमा कुरा काट्दै किन खसायो भन्ने आफ्नो कुरा राख्छन्। देवदत्त अलिकति रातो भएर, अलिकति डरले भनौँ या लाजले भनौँ, केही रातो भएर आखेटको निम्ति भनेर भन्छन्, अथवा शिकारको निम्ति, मनोरञ्जनको लागि शिकार गरेको भन्छ। र त्यति बेला शुद्धोधनले गौतमलाई सम्बोधन गर्दै तिमीलाई यो हाँससित के को सरोकार, के मतलब तिमीलाई यो, गौतम तिमीलाई चाहिँ हाँससँग किन सरोकार छ भन्ने प्रश्न गर्छन्। त्यति बेला अत्यन्त करुणासँग, अत्यन्त दया, अत्यन्त मायासँग गौतमले के भन्छन्, बाणले हानेको घायल भएको जुन चाहिँ अदना पक्षी छ, यो निमुखा पक्षी छ, यो मेरो पाउमा आएर खस्यो, मेरो खुट्टामा आएर खस्यो, मैले यसलाई उठाएँ र त्यसको शरीरमा भएको कालरूपी बाण अथवा काल जस्तो बाण, मृत्युको मुखमा लाने जुन चाहिँ बाण थियो, काँड थियो, त्यो काँडलाई झिकेँ र त्यसको जुन चाहिँ रक्तधारा छ, त्यसको शरीरबाट आइरहेको रगत जुन चाहिँ छ त्यसलाई मैले पिताम्बरले बन्द गरेँ। पिताम्बर भनेको पहेँलो लुगा, पित भनेको पहेँलो, अम्बर भनेको लुगा, र अम्बरको दुईटा अर्थ छ, एउटा आकाश, एउटा लुगा। र यो पिताम्बर भनेको चाहिँ गौतमले लगाएको पहेँलो लुगा, र त्यो पहेँलो लुगाले मैले के गरेँ, यसको रगतलाई बन्द गरिदिएँ, यसलाई मैले पानी खुवाएँ र मैले यसलाई के गरेँ, प्राण सञ्चार गर्न, यसको शरीरमा प्राण सञ्चार गर्न मैले हर तरहले कोसिस गरेँ र मैले अहिले यो छातीमा चेपेर राखेको छु र मैले यसको प्राण रक्षा गरेको छु भनेर आफ्नो पितालाई भन्छन्। र शुद्धोधन गम्भीर भएर देवदत्त तिमीले यसको प्राण लिन खोज्यौ तर यसको प्राण गएन। र देवदत्तले प्राण लिन खोजेको थियो तर प्राण गएन। र अर्कोपट्टि के छ भनेदेखिलाई चाहिँ गौतमले यसलाई बचाउन खोज्यो र यो अझै बाँचिरहेको छ। यसकारण मार्नेको भन्दा बचाउनेको ठुलो अधिकार हुन्छ। र कुनै पनि वस्तुमाथि जसले बिगार्न खोज्छ, जसले भत्काउनु खोज्छ, त्यसको भन्दा ज्यादा अधिकार चाहिँ जसले सपार्न खोज्छ, जसले बचाउनु खोज्छ उसको अधिकार हुन्छ भन्ने कुरा शुद्धोधनले देवदत्तलाई भन्छ। यसै कारणले गर्दाखेरि न्यायले गौतमको पक्ष लिन्छ, अथवा न्याय कसले पाउँछ? गौतमले पाउँछ, किनभने उसले हाँसलाई बचाइरहेको छ। अहिंसाको पाठ पढाउँदै अहिंसाको बाटो अपनाएर यसलाई बचाइरहेको छ। तिमी त हिंसाको बाटो अपनाएर यसलाई मार्न खोज्यौ देवदत्त, तर यसलाई गौतमले अहिंसाको बाटो अपनाएर यसलाई बचाइरहेको छ भन्ने कुरा राख्छन्। र आमात्यतिर हेर्दै, मन्त्रीतिर हेर्दै कि कसो हो, मेरो कुरा ठिक हो कि होइन भनेर भन्छ।
शुद्धोधनले आमात्यलाई भन्छन्। त्यति बेला आमात्यले पनि के भन्छन् भनेदेखिलाई बेस हुकुम बक्सियो, तपाईँले ठिक कुरा गर्नुभयो, तपाईँले एकदम असल कुरा सही कुरा गर्नुभयो, र यो हाँस अझै जीवित छ, यसले गर्दाखेरि यो कसको हुन्छ, गौतमकै हुन्छ भन्छ। र शुद्धोधनले देवदत्तलाई प्यारो गर्दै धाप मार्दै, धाप मार्नु भनेको कुममा यसरी हात यसो गर्नु होइन, मायाले अलिकति उसलाई इन्करेज गर्नु, हामी जुन चाहिँ यसरी गर्छ, अङ्ग्रेजीमा प्याट भन्छ, यसरी जुन चाहिँ हामी धाप मार्नु, यसलाई धाप मार्नु भनिन्छ। र धाप मार्दै के भनिन्छ भनेदेखिलाई जाऊ देवदत्त तिमी जाऊ, राजपुत्र भएर सासानो कुरामा झगडा गर्नु सुहाउँदैन, राजाको पुत्रहरू भएर, राजपुत्र भनेको राजाको पुत्र, राजाको छोराहरू भएर यसरी सासानो कुरामा झगडा गर्नु शोभा दिँदैन। शोभा भनेको सुहाउनु, शोभा दिँदैन। देवदत्तले रिसले फन्कँदै प्रस्थान, प्रस्थान भनेको त्यहाँबाट जाने काम। र गौतम हाँसलाई प्यारपूर्वक सुमसुम्याउँदै बिस्तार बिस्तार अघि बढ्छन्। हाँसलाई सुमसुम्याउँदै मजाले सुमसुम्याउँदै अघि बढ्छन्। बुझ्यौ तिमीहरूले नानी हो? र यसरी नै पर्दा खस्छ। र आजको जमानामा त नाटक हुँदैन। पहिला पहिला के हुन्थ्यो भनेदेखिलाई कोही देवदत्त बनिन्थे, कोही गौतम बनिन्थे, कोही के कोही के, त्यसरी नै एउटा नाटक गरिन्थ्यो। तर आज नाटकको जग्गा चाहिँ भिडियोले लिएको छ, मुभीले लिएको छ र नाटकको त्यति परम्परा चलन प्रचलन छैन र यो हट्दै लुप्त हुँदै जाँदैछ। र यसलाई बचाएर राख्नु, यो नाटकलाई बचाएर राख्नु पनि हाम्रो एउटा के हो, धरोहर, संस्कृतिको धरोहरलाई बचाएर राख्नु हो। र पुनः म तिमीहरूलाई यहाँ भन्दैछु कि दुईजना माझको केही कलहको वार्तालापलाई लिएर यो गौतम बुद्ध पाठ तयार गरिएको छ। र यसमा गौतमले त्यो हाँसलाई बचाउने पक्षमा आफ्नो दिलो ज्यान दिएका छन् भनेदेखिलाई देवदत्तले यसलाई मार्ने र शिकार गरेर आनन्द लिने आफ्नो कार्य गरेको देखिन्छ। र अहिंसा भन्दाखेरि चाहिँ, हिंसा भन्दाखेरि चाहिँ अहिंसा ठुलो भन्ने पाठ यहाँनिर हामी पढ्न पाउँछौँ। साथसाथै बचाउनु नै के हो, ठुलो हो, मार्नु भन्दाखेरि बचाउनु ठुलो हो भन्ने पाठ पनि हामी यहाँ पढ्न पाउँछौँ। साथसाथै हामी अर्को के पनि कुरा जान्न पाउँछौँ भनेदेखिलाई चाहिँ दया माया भन्ने हाम्रो मनमा हुनुपर्छ। संसारको सबै प्राणीलाई हामीले मायाले समेटेर राख्न सक्नुपर्छ भन्ने शिक्षा पनि प्रत्यक्ष अथवा परोक्ष रूपमा हामी यहाँनिर पाउँछौँ। र अन्तमा गएर नानी हो, तिमीहरूलाई यो भन्न चाहन्छु कि यस पाठभित्र कतिपय अभ्यासहरू गर्नलाई दिएको छ र तिमीहरूले इमान्दारीपूर्वक यो गर्नु र यसलाई एकपल्ट पढ, फेरि बुझ्दैनौ फेरि पढ, त्यस पश्चात तिमीहरूले यहाँको दिएको अभ्यासहरूलाई गर्ने काम गर्नु। र अभ्यासमा मैले यहाँ देख्दैछु 1 नम्बरमा रहेछ खाली ठाउँ भर्ने काम छ र 2 नम्बरमा पनि यहाँ खाली ठाउँ भर्ने काम नै छ। 1 नम्बरमा तिमीहरूको खाली ठाउँ भर्नुभन्दा पनि त्यहाँनिर अर्थहरू लेख्ने काम गर्नुपर्छ र पछाडिपट्टि अर्थ अलरेडी दिइसकेको छ र त्यो अर्थहरूको शब्द खोजेर लेख्नुपर्छ। एक ठाउँबाट अर्को ठाउँ जाने क्रिया, गमन आदि, अर्थात् त्यो चाहिँ भयो अर्थ भयो र त्यसको शब्द खोज्नु पर्यो। र एक ठाउँदेखि अर्को ठाउँ जाने क्रिया, गमन आदिलाई हामी के भन्छौँ? प्रस्थान, अघि नै हामीले भनिसकेको छौँ। र त्यसरी नै ख ग घ अङ्ग च गर्नु तिमीहरूले। र प्रश्न 2 मा दिएको वाक्य पुरा गर। र जुन चाहिँ हामीले 1 नम्बरमा जुन चाहिँ हामीले शब्दहरू खोजेर निकालेको छौँ त्यही शब्दहरू यहाँ 2 नम्बरमा हामीले भर्नुपर्छ। र 3 नम्बरमा प्रश्न छ, शुद्धोदन को थिए? हामीले पढिहाल्यौँ यहाँनिर, होइन? यहाँनिर पात्र पात्राहरू को को छन्? 3जना परिचारिका, गौतम, देवदत्त, शुद्धोदन र आमत्य। र एकअर्कामा कस्तो सम्बन्ध थियो? साइनो थियो, त्यो हामीले अघि पढिहाल्यौँ। र राजाले घाइते हाँसलाई किन गौतमलाई सुम्पे र किन सुम्पे? यो कुरा सजिलै नै छ, होइन? कारण मार्नेको भन्दाखेरि बचाउनेको अधिकार भएको कारणले गर्दाखेरि त्यही पक्षलाई लिएर राजा हाँसलाई सुम्पिने काम भएको छ। यो हामीले बुझेकै कुरा हो। गौतम बुद्ध एकाङ्कीको आधारमा गौतम र देवदत्तको प्रवृत्तिलाई प्रकाश पार र गौतम कस्तो स्वभावको मान्छे थिए त्यो लेख, र देवदत्त कस्तो स्वभावको मान्छे थिए त्यो लेख। र गौतम बुद्ध एकाङ्कीलाई छोटो गरेर कथाको रूपमा लेख। यसमा के छ भनेर चाहिँ नाटक छ, पात्र पात्रले बोलेको कुरा लेखिएको छ र यहाँ पात्र पात्रको कुरालाई बोलेको हिसाबले नलेखेर पात्र पात्रले कसरी आफ्नो संवाद अघि बढाए तिमीहरूले आफ्नो हिसाबले आफ्नो भावमा न्यारेट गरेर लेख। त्यस पश्चात सप्रसङ्ग व्याख्या गर र कुन प्रसङ्गमा त्यो कुरा भनिएको हो र त्यसको अर्थ के हो त्यसलाई बुझाएर लेख। सप्रसङ्ग भनेको कुन प्रसङ्गमा त्यो कुरा भनिएको, कुन प्रसङ्गमा त्यो कुरा राखिएको, एक नम्बर कुरा त्यो भयो। अर्को व्याख्या गर भनेको त्यसलाई बढाएर लेख, बुझाएर लेख। र कस्तो उदार छन् ती बोट र हाँगाहरू, कठोर यातना सहेर पनि यिनीहरू आफ्ना आफ्ना सौन्दर्य अर्काकै लागि छाड्छन्। अघि मैले भनिहालेको छु, पढाइसकेको छु यो कुरा। पुरुषको हातमा ईश्वरले शक्ति दिन्छन्, तर त्यसले निर्बलमाथि अत्याचार गर्न होइन, तिनीहरूको सहायता गरोस् भनेर। अब यहाँनिर के छ, भगवान्ले हाम्रो हातमा शक्ति दिएको छ, एउटा पुरुषको हातमा शक्ति दिएको छ र त्यो शक्ति के को लागि दिएको? नराम्रो काम गर्नुको लागि दिएको हो? निर्बलमाथि जसकोमा बल छैन उसलाई हेप्नको लागि दिएको हो? होइन। यही कुरालाई बुझाएर लेख। अब तल विपरीत शब्दहरू, विपरीत भनेको बुझिहाल्छ उल्टा, तर दाजुको विपरीत दिदी हुँदैन है, यो कुरा याद राख्नु। थुप्रोले लेखेको हुन्छ दाजुको विपरीत दिदी, बाउको विपरीत आमा, त्यस्तो हुँदैन। चोरको विपरीत साधु हुन्छ, र दिनको विपरीत रात हुन्छ। त्यसरी नै सावधानको विपरीत के हुन्छ? त्यस पश्चात अब समास, निम्न समास शब्दलाई विग्रह गरेर कुन कुन समासमा पर्छन् लेख। र यसको निम्ति तिमीहरूले व्याकरण किताबसँग अलिकति कन्सल्ट गर, व्याकरण किताब हेर, त्यहाँनिर समास दिएको छ। र दिन र समास भनेको के हो? शब्द शब्दको मेल हो। र सम भनेको नजिक, आस भनेको राख्नु, र समास भनेको नजिक राख्नु, दुईटा शब्दलाई मिलाएर नजिक राख्नु। अलिकति तिमीहरूलाई मैले हिन्ट्स दिएको ल। र दिन रात राजपुत्र, राजा हाँस वरिपरि, र समास भनेको त्यसलाई नजिक राख्नु, जोड्ने काम हो, र विग्रह भनेको छुट्याउने काम हो। र दिन रात, दिन रातलाई छुट्याउँदाखेरि दुईटा शब्द हुन्छ, त्यसलाई लेख्नु। राजा हाँसलाई छुट्याउँदाखेरि दुईटा हुन्छ। जस्तो बनघोडा, एउटा इक्जाम्पल दिन्छु। बनघोडा एउटा समास भयो र त्यसलाई छुट्याउँदाखेरि के हुन्छ? वनको घोडा, वनको एउटा भयो, घोडा अर्को भयो, दुईटा शब्द भयो र त्यो विग्रह भयो। वन घोडा समास भयो, वनको घोडा विग्रह भयो। त्यसरी नै त्यो कामहरू गर्नु। अब तल आएर चाहिँ एउटै शब्दमा लेख। यहाँनिर अलिकति विस्तृत गरेर भनिएको छ, त्यसलाई एउटै शब्दमा लेख। बिहेको निम्ति केटीलाई फकाउने स्त्रीलाई के भन्छ? यसो विचार गर त, गाउँघरतिर बिहाबटुल हुँदाखेरि कुरा मिलाइदिने हुन्छ नि, केटीलाई फकाउने हुन्छ नि, त्यसलाई के भन्छ? पुरानो लुगाको टुक्रा, हामीले चुल्हातिर चलाउँछौँ नि, पुरानो लुगाको टुक्रा, जुत्ता सुत्ता पुस्नु रहेको टुक्रा, त्यसलाई के भन्छ? स्वास्नी मान्छेले मान्छेको आफ्नो सम्पत्ति, स्वास्नी मान्छेले आफ्नो अलिकति अलग्गै गरेको हुन्छ नि, दुईवटा कुखुरा पालेको, घुरेनमा अलिकति अदुवा रोपेको, त्यहाँबाट दुई पैसा कमाएको घरको आमाले त्यसलाई के भन्छ? र गाई गोरु बाँध्ने ठाउँलाई के भन्छ? हामी प्राय बस्तीको स्टुडेन्टहरू हौँ होइन, हामीलाई बस्तीको धेरै कुराहरू थाहा छ। र गाई गोरु बाँध्नेलाई के भन्छ? र जसको अन्त छैन। र यो चाहिँ म एउटा तिमीहरूलाई भनिदिन्छ, जसको अन्त छैन, प्रत्येक कुराको अन्त छ, तर जसको अन्त हुँदैन त्यसलाई के भनिन्छ? अनन्त। जस्तै आकाश अनन्त छ होइन, आकाशको काहीँ अन्त छैन। र म आशा राख्छु तिमीहरूले यो पाठ बुझ्यौ। अब तिमीहरूको काम के हो भनेदेखिलाई इमान्दारीपूर्वक यो कामहरू गरेर आफ्नो शिक्षक, तिमीहरूको काम म त हेर्नु सक्दिनँ, तिमीहरूलाई मैले पढाएँ भनेदेखिलाई पनि सायद तिमीहरूसँग मेरो भेटघाट नहोला, तर इमान्दारीपूर्वक तिमीहरूले आफ्नो शिक्षक, आफ्नो शिक्षिकालाई यी कामहरू गरेर देखाऊ। र यसरी तिमीहरूले कामहरू गर्दै गयो भनेदेखिलाई तिमीहरू फाइदामा पर्छौ। र यो लकडाउनको समयमा जुन चाहिँ पढाइमा बाधा पुगेको छ र यो पढाइको बाधालाई हामी सबैजना मिलेर तोडौँ र तिमीहरू राम्रोसँग पढ्न सकियोस् भन्ने उद्देश्यले आउँदो दिनहरूमा पनि फेरि म अन्य पाठहरू पढाएर यसरी नै युट्युब बनाएर म हाल्नेछु। र पुनः तिमीहरूलाई एकपल्ट फेरि स्नेह माया टक्र्याउँदै आज पुनः म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।